केपी ओलीज्यू, महेश बस्नेतज्यू र सम्पूर्ण देश।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन शाह र कुलमानको एकतापछि हामीले गरेका बाचा अनुसार आज एकता संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ। उहाँको धारणा पनि सुन्नेछौँ। सुदन गुरुङको जिकिर, सुदन गुरुङ रवि लामिछाने निकाल्नको लागि तयारी अवस्थामा रहेको जिकिर सुदन गुरुङले गर्दैछन्। रवि लामिछानेलाई जेलबाट निकाल्ने गरी पहल मिलाउने प्रयास गर्दैछु भन्दै गरे स्ट्याटस लेखेर जानका। एमाले महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने जिकिर। मलामी गएका एक युवक महाकालीमा लुटेर बेपत्ता। देउवासँग युवाहरूको आग्रह, काङ्ग्रेसले नयाँ अनुहारलाई उम्मेद्वार बनाउनुपर्छ। पर्यटन र सामाजिक विकास कार्यालयको एकीकृत सेवा। गुन्डुमा केपी ओलीको लागि ओलीकुटी निर्माण सुरु, राधिकाद्वारा शिलान्यास। कुलमान घिसिङलाई लक्षित गर्दै शङ्कर पोखरेलको प्रश्न, एमाले विधान महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गरे जस्तै अहिले पनि भोटिङ मेसिन प्रयोग गर्ने, विदेशमा रहेका नागरिकहरूलाई मतदानको व्यवस्था गर्न संयुक्त नागरिक पार्टीको माग। महाधिवेशन तालिकासँगै काङ्ग्रेसमा जोड घटाउ सुरु, खड्कालाई सभापति शेरबहादुर देउवाले सघाउने वचन दिएको जिकिर। दुर्गा प्रसाईको माग, सेना प्रहरी र सरकारी कर्मचारीको तलब 20,000 रुपियाँ बढाउनुपर्छ। निर्वाचन तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान, एक मतदान स्थल थप र 2 स्थानान्तरणका लागि सिफारिस। प्रेम कुमार राई र आज राणा देउवा सहित 10 जनालाई ज्यान मार्ने धम्की, सुरक्षा व्यवस्था कडा। जेनजीका 4 समूहको संयुक्त वक्तव्य, ऊर्जा मन्त्री घिसिङ पार्टीमा संलग्न भए बर्खास्त गरौं। काङ्ग्रेसको महाधिवेशनमा सभापति त्रिपक्षीय भिडन्तको संकेत, कसले मार्ला त बाजी। आज राणासहित 10 जना भिभिआइपीलाई ज्यान मार्ने धम्की, प्रहरी अलर्ट स्थानमा। मध्य प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसको दावी। सुहागरातमा दुलहीले सानो बल मागिन लिन गएका दुलहा 5 दिनपछि यस्तो हालतमा भेटिए। र रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगे सुदन गुरुङ। रवि लामिछानेलाई छोड्नु पर्ने जिकिर, रवि लामिछानेलाई नछोडेसम्म निर्वाचन हुन नसक्ने दावी। दर्शकबिन, अब भने पुरा समाचार। हामी नेपालका संयोजक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेसँग भेट गर्ने भएका छन्। रविलाई भेट्न सुदनको टिम बिहिबार दिउँसो नखु कारागार ललितपुरमा पुगेको जनाइएको छ। सुदनले आज रविको धारणा सुन्ने बताएका छन्। रविलाई भेट्न जानु अघि उनले सुदनले बालेन र कुलमान घिसिङसँगको एकतापछि आफूहरूले गरेको बाचा अनुसार एकता संवादका लागि रविलाई भेट्न लागेको बताएका छन्। लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षीयका लागि जेलमा रहेको अवस्थामा उनले बालेन शाह र कुलमान घिसिङको एकतापछि रवि लामिछानेसँग पनि बाचा अनुसार कुराकानी गर्ने र रवि लामिछानेलाई भित्र राखेर निर्वाचन हुन नसक्ने दावी गर्दै रवि लामिछानेलाई भेट्न सुदन दिउँसो कारागार नखु ललितपुर पुगेको जनाइएको छ। रवि लामिछानेलाई जसरी भए पनि बाहिर निकाल्ने गरी पहल गर्नको लागि सरकारसँग दबाब बढाउने पनि जेनजीको अगुवा बनेर हिँडेका सुदन गुरुङले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई विभिन्न बहानामा प्रतिशोध साधेर जेलभित्र राखिएको कुरा अब कसैले ढाकेर नढाकिने भन्दै रवि लामिछाने बिना निर्वाचन भए देशमा ठूलो आहाल हुन सक्ने सम्भावना भएको भन्दै रवि लामिछानेलाई बाहिर निकालेर निर्वाचन गर्नुपर्ने सुदन गुरुङको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण भेटिएको भए जेल हाल्ने गरी फैसला गर्नुपर्ने, नभए रवि लामिछानेलाई छोडेर निर्वाचन गर्नुपर्ने उनको माग रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका केही युवाहरूले आज सभापति शेरबहादुर देउवालाई भेटेर प्रतिनिधि सभा चुनावमा पार्टीबाट युवाहरूलाई उम्मेद्वार बनाउन आग्रह गरेका छन्। नेविसंघ पूर्व महामन्त्री सरोज थापा सहित युवाहरूको एक समूहले सभापति देउवालाई निवास महाराजगञ्ज पुगेर शुक्रबार भेटवार्ता गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा स्वच्छ छवि भएका, आर्थिक पारदर्शिता हासिल गरेका युवाहरूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले सभापतिज्यूसँग भन्यौं, थापाले भनेका छन्। उनका अनुसार नियमित महाधिवेशन पक्षधरको तर्फबाट आज सभापति देउवासँग भेटवार्ता भएको छ। त्यस क्रममा सभापति देउवाले केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म हुने बताएका थिए। यो महाधिवेशनबाट पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने र निर्वाचनमा पनि एकताबद्ध भएर प्रस्तुत हुनुपर्छ सभापति देउवाको भनाइरहेको थियो। नियमित महाधिवेशन मार्फत नै पार्टी अगाडि बढेको बेला विशेष महाधिवेशनको चर्चा असान्दर्भिक छ। सभापति देउवाले वडादेखि केन्द्रसम्म तोकिएको समयमा अधिवेशन गर्नुपर्ने र त्यसका लागि तयारीमा लाग्न पनि युवाहरूलाई आग्रह गरेका छन्। युवाहरूले पार्टीको पुनर्गठन, पुनः स्थानान्तरण र रूपान्तरणको प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। सभापति देउवालाई भेट्न बागलुङ सभापति जित शेरचन, नेविसंघ पूर्व कोषाध्यक्ष पुष्प साई, थलकुमार लिङटा, मनिष थापा, गीता गुरुङ, तरुण दलका केन्द्रीय सदस्य तीर्थ गौतम, इन्दु शर्मा, किसान नेता अञ्जना लामा लगायतका नेताहरूले भेट गरेका थिए।
उता भक्तपुरको गुन्डुमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि घर निर्माण कार्य सुरु भएको छ। बिहिबार ओली पत्नी राधिका शाक्यले घरको शिलान्यास गरेकी छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको अगुवाईमा ओलीका लागि ओलीकुटी निर्माण सुरु गरिएको छ। यसअघि भक्तपुरकै बालकोटमा ओलीको घर थियो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते उक्त घर प्रदर्शनकारीले जलाइदिएका थिए। त्यसयता सो घर खण्डहर बनेको छ। उक्त घर मरण उपरान्त राज्यको नाममा हुने गरी दान गरिसकेका ओली परिवारले बताउँदै आएका छन्। राज्यको नाममा दिइसकेको घर भएकाले अब आफै पुनर्निर्माण गरेर नबस्ने ओली दम्पतिले बताउने गरेका छन्। त्यसयता ओली परिवार गुन्डुमा बस्दै आएको छ। एमाले नेता बस्नेतले ओलीका लागि त्यही ओलीकुटी बनाएर राख्ने घोषणा समेत गरेका थिए। त्यही घोषणा अनुरूप केपी शर्मा ओलीका लागि ओलीकुटी आजदेखि निर्माण कार्य सुरु भएको छ भने शिलान्यास ओली पत्नी राधिका शाक्यले गरेका छन्। त्यस्तै नेपाली कांग्रेसले आगामी पुस 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन गर्ने भएको छ। कांग्रेसले 1.5 महिना लामो कसरतपछि यो निर्माण कार्य गर्ने भएको छ। कांग्रेस बैठकले नियमित महाधिवेशन भने पनि विशेषको विवाद पनि मिलिसकेको छैन। कार्यतालिका सार्वजनिक भएपछि सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई बोलाए। दुई नेताबीचको वार्ताबारे खड्काको सचिवालयका एक सदस्यले भने महाधिवेशनमा सघाउने वचन सभापतिले दिनुभएको छ। दुई नेताहरू भेटपछि देउवा पत्नी पूर्व डाक्टर आर्जुना देउवा पनि मिसिएकी थिएन। सोमबार दुई शीर्ष नेता बस्नुभयो। सभापति देउवाको निवासमा 1.5 घण्टा कुरा भयो। त्यति बेला नै तयार हुनु देउवाले भन्नुभएको छ। स्रोत भन्छ अब देउवाको उम्मेद्वार खड्का नै हो भन्दा फरक पर्दैन। उहाँहरूबीच पटक पटक छलफल पनि भएको थियो। महाधिवेशनको अघिल्लो दिनसम्म कुन नेता कता पुग्लान् अनुमान गर्न सकिँदैन, तर अहिलेसम्म देउवाले खड्काले आफ्नो उत्तराधिकारी मानेर जान तयार भएको देखिएको छ। 2078 साल मङ्सिरमा भएको कांग्रेसको 14औं महाधिवेशनमा पनि देउवाको बलियो सारथी भएकाले खड्का पहिलो वरीयताका उपसभापति बनेका थिए। उनी पछि उपसभापति धनराज गुरुङ छन्। सभापतिले महाधिवेशनमा उहाँलाई अगाडि सार्ने वचन दिनुभएको छ। उहाँले तयार हुन भन्नुभएको छ। आफू तयारी गर, महाधिवेशन पनि सफल बनाऊ भन्नुभएको छ। खड्का निकट एक नेताले भने पूर्व पदाधिकारीहरू व्यवस्थापन गर्ने जिम्मा मेरो भयो, राम्रो तयारी गर्नु भन्नुभएको छ। अहिले खड्का सभापतिमा उठ्ने नेता कार्यकर्तासँग छलफलमा रहेका छन्। मंगलबार पनि उनले कांग्रेस नेता कृष्ण सिटौला, प्रवक्ता डाक्टर प्रकाश मत लगायतका नेतासँग भेटेर छलफल गरेका थिए। सभापति देउवाले कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायतका नेतालाई मनाएर खड्कालाई अगाडि सार्न खोजेका छन्। उहाँहरू सभापति देउवाको कुरा काट्ने पक्षमा हुनुहुन्न, व्यवस्थापन गरेर जाने पक्षमा देउवा देखिनुहुन्छ। स्रोत भन्छ कुनै राजनीतिक परिवर्तन नभए पूर्ण दाईलाई नै अगाडि सार्ने तयारी भएको जनाइएको छ। कांग्रेस नेत्री महालक्ष्मी दिना उपाध्याय 15औं महाधिवेशनमा कार्य सम्पादन भित्रैबाट नयाँ नेतृत्व आउने बताएका छन्। उनी कार्यवाहक सभापति खड्का नै सभापतिको रूपमा आउने संकेत समेत गर्छिन्। उहाँ आउन पनि सक्नुहुन्छ, त्यो सम्भावना छ, उनले बताएका छन्। उता कांग्रेसका 7 जना पूर्व पदाधिकारी सभापतिका लागि अलग्गै दौडधुप गरिरहेका छन्। विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, प्रकाश मानसिंह, विजय कुमार गक्सेदा, डाक्टर प्रकाश शर्मा महत, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ यो समूहमा छन्। तर अहिलेसम्म सभापति देउवालाई भेटेर नेतृत्वको इच्छा राखेका छन्। यही मङ्सिर 16 गते कांग्रेसका पूर्व पदाधिकारीले संस्थापन पक्षका केन्द्रीय सदस्यसँग छलफल गरेर एकजनालाई सभापतिको रूपमा अगाडि सार्ने सम्भावना रहेको बताएका थिए। नेता सिटौलाका अनुसार 75 जना संस्थापन पक्ष केन्द्रीय सदस्यले 7 जना पूर्व पदाधिकारीबाट संस्थापनको सभापति बन्नुपर्ने भनिएको थियो। तर अहिले ती 7 पूर्व पदाधिकारीलाई मनाएर देउवाले खड्कालाई नै अगाडि सारे यही महिना संस्थापनको प्यानल सार्वजनिक हुन सक्ने नेताहरूको दावी रहेको छ। यो महिनामै देउवाले आफ्नो पक्षका उम्मेद्वारको बारेमा खुलेर कुरा गर्ने अवस्था बन्छ। कांग्रेस संस्थापन पक्षका अर्का नेता भन्छन् महाधिवेशन हुने भए मङ्सिर नकटाई उहाँले आफ्नो उम्मेद्वार अगाडि सार्नुहुन्छ। आगामी महाधिवेशनको रणनीतिबारे नेता सिटौला भन्छन् हामी छलफल गरिरहेका छौँ, निचोड निकाल्न 5-7 दिन लाग्न सक्छ, हामी परिस्थितिको मूल्याङ्कन गरिरहेका छौँ, उनले बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचन बारेमा छलफल गर्न शुक्रबार सर्वपक्षीय बैठक आह्वान गरेका छन्। बैठक भोलि अपराह्न 4 बजेका लागि बोलाइएको छ। बैठकमा राजनीतिक दल, जेनजी प्रतिनिधि, सुरक्षा निकाय, निर्वाचन आयोग समेतलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गरेको छ। निर्वाचनका लागि वातावरण तयार गर्न प्रधानमन्त्री कार्की सक्रिय रूपमा लागिरहेका छन्। निर्वाचन समयमै गराउनका लागि प्रधानमन्त्री सुशीला कार्कीले जोडबड गरिरहेको देखिएको छ। उता व्यवसायी दुर्गा परसाईले सरकारी कर्मचारीको तलब बढाउन माग गरेका छन्। परसाईले सेना प्रहरी र निजामती कर्मचारीको तलब बढाउन माग गरेका छन्। परसाईले अहिले भएको तलब भत्ता सेना प्रहरी र सरकारी कर्मचारीको जीविका समेत नचल्ने भन्दै तलब वृद्धि गर्नुपर्ने माग गरेका छन्। परसाईले सेना प्रहरी र निजामती कर्मचारीको तलब 20,000 बढाउनु पर्ने बताएका छन्। सेना प्रहरी जवान र निजामती कर्मचारीको तलब 1 लाख भनेका थियौँ, कम्तीमा 20,000 बढाउ परसाईले भने बिहान बेलुका जाउलो खान पाउन र छोराछोरीलाई पढाउन सकुन। त्यस्तै परसाईले बैंक वित्तीय संस्था र सरकारी सहकारीबाट कालो सूचीमा परेका 6 लाख ऋणीहरूलाई कालो सूचीबाट हटाउनु पर्ने माग गरेका छन्। उनले अबदेखि ऋणीको नाममा 35 दिने सूचना समेत नकाट्न आग्रह गरेका छन्।
त्यस्तै एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले देशका 10 जना विशिष्ट व्यक्तिलाई ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीले उनीहरूको सुरक्षा व्यवस्था कडा पार्न सर्कुलर पठाएको छ। अनलाइनमा उक्त समूहले 10 जना विशिष्ट व्यक्तिहरूको नामै तोकेर ज्यान मार्ने धम्की दिएको खबर प्रकाशन भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा सतर्कता अपनाउन पत्राचार गरेको छ। प्रहरीको पत्रमा उल्लेख भए अनुसार ज्यान मार्ने धम्की दिएका 10 जना विशिष्ट व्यक्तिहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का रहेका छन्। यसका अलावा पूर्व मन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा देउवा, पूर्व प्रहरी महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरी तथा मेडिकल व्यवसायी दुर्गा परसाई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रमा मातात्मा सबै प्रहरी वीर तथा भागहरूलाई उच्च सतर्कता अपनाउन भनिएको छ। निर्देशनमा भनिएको छ, निजहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलहरूमा सम्बन्धित प्रहरी कार्यालयलाई सुसूचित गराई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन बताइएको छ। साथै पत्रमा उग्रवादी समूहको गतिविधिको बारेमा खबर सङ्कलन गर्न सादा पोसाकमा प्रहरी समेत परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न पनि आदेश दिएको छ। त्यस्तै जेनजी आन्दोलनसँग सम्बन्धित विभिन्न चार समूहले संयुक्त रूपमा कडा स्वर वक्तव्य जारी गर्दै वर्तमान नागरिक सरकारले आफ्नो नैतिक हैसियत गुमाएको आरोप लगाएका छन्। मन्त्रीहरूको राजीनामा दलगत औपचारिक संलग्नता जनाएपछि नागरिक सरकारको अस्तित्व नै प्रश्नमा उठेको ठम्माई उनीहरूको रहेको छ। संयुक्त वक्तव्यमा भनिएको छ कि कार्यकारी पदमै बसेर राजनीतिक दल मार्फत सक्रिय राजनीति गर्नु नागरिक सरकारको सिद्धान्त, पदको शपथ र सार्वजनिक नैतिकताको खुल्ला उल्लङ्घन हो। चार समूहहरूले यस्तो गतिविधिले जनताको विश्वासमाथि धक्का पुर्याएको र राज्य संयन्त्रमा दलगत स्वार्थमा बन्धक बनाउन खोजिएको आरोप लगाए। ऊर्जा मन्त्रालयद्वारा भारतसँग गरिएको विवादास्पद विद्युत सम्झौता विद्युत नियमन आयोगको स्वीकृति बिना र कमिसन चलखेलको आशंकासहित राष्ट्रलाई 43 करोड रुपियाँको प्रत्यक्ष आर्थिक क्षति हुने गरी गरिएको भन्दै वक्तव्य कडा टिप्पणी गरिएको छ। सो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनमा रहेको बेला मन्त्रीले राजनीतिक सक्रियता देखाउने निष्पक्ष छानबिनको हस्तक्षेप गर्ने प्रयास भएको उनीहरूको दावी रहेको छ। चार समूहले संयुक्त रूपमा चेतावनी दिँदै भनेका छन्, जेनजी विद्रोहले उठाएका सुशासन, पारदर्शिता, जवाबदेहिता जस्ता मूल मुद्दालाई कमजोर पार्ने कुनै पनि चलखेल स्वीकार्य छैन। संयुक्त वक्तव्य मार्फत समूहहरूले सरकार समक्ष स्पष्ट माग राखेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गरियोस्। उनका अनुसार अब कुनै राजनीतिक बहानामा छलफल वा समय तान्ने प्रयास मान्य हुने छैन। संयुक्त वक्तव्यमा थप भनिएको छ कि नागरिक सरकार जनताको नैतिक अधिकारबाट जन्मिएको संरचना भएकाले पदमा बसेका व्यक्तिहरूको निजी स्वार्थ र दलगत गतिविधिले यसलाई कब्जा गर्ने नदिने प्रतिबद्धता उनीहरूले कायम राख्नेछन्, यस्तो बताइएको छ।